दर्शकवृन्द नमस्ते, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ अडियन्स नेपाल। अहिले फेरि पुनः चर्चामा आएको विषय हो बखत र प्रतिभाको। यो जोडी कुनै समय निकै भाइरल बनेको थियो। कारण थियो बखतले आफूभन्दा एकदमै ठुली श्रीमती बिहे गरेर ल्यायो भनेर। तर अहिले ती जोडीबीच फेरि विवाद उत्पन्न भएको छ। ती जोडी एकअर्कालाई आरोप प्रत्यारोप गर्नमा उत्रिएका छन् र ती जोडीबीच अहिले पुनः नयाँ रहस्य पनि बाहिर आएको छ। त्यो रहस्य हो 2 महिनाको लागि लिभिङ रिलेसनसिपमा बसेको भन्ने बारे। ती जोडी बीचको भित्री रहस्य के थियो त्यो बिस्तारै खुल्दै जाला। अहिले ती जोडीहरू एकअर्कामा आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रतिभा भन्छन् बखतले दुनियाँ केटीसँग लागेर मलाई माया गर्न छोडेको थियो। त्यस्तै बखत पनि भन्छन् प्रतिभा परिवर्तन भइन्, मलाई माया गर्न छाडिन्। तिनीहरू बीच भएको के थियो? प्रतिभाको आरोप छ बखत मिडियामा गएर किन बेइज्जत गरेको। प्रतिभा भन्छन् बखतले छाडेपछि म माइत आएको हो। बखत भन्छन् होइन, कारण तिमीमा परिवर्तन हुनु हो, मलाई देखेपछि तिमी किन परिवर्तन भयो। यस्तै यस्तै गाली बेइज्जत अनि आरोप प्रत्यारोपमा उत्रिएका छन् अहिले बखत र प्रतिभा। अहिले आरोप प्रत्यारोपमा उत्रिए पनि पहिला कस्तो थियो त बखत र प्रतिभाको सम्बन्ध? आउनुहोस् हेरौँ एकपटक यो दृश्य।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Pratibha. Happy birthday to you.
ताली।
कति वर्ष पुगिसक्यो?
आज 19 वर्ष।
ए 19 वर्ष पुगिसक्यो कि लाग्यो?
पुगिसक्यो।
बुढी भएछ लौ त।
यसले त एक वर्ष भनिरह।
यसले त एक वर्ष
बोलिरह यो नि।
ल काटौँ केक अब।
त्यो निकालौँ पहिला उताको, ओ त्यो निकालौँ, भइसक्यो त्यसो।
खै त बखतजीको गिफ्ट?
मैले त दिइसकेँ अघि नै।
खै बर्थडे गिफ्ट?
हो नि दिइसकेँ।
खै
गिफ्ट त मैले त घरबाट ल्याएको।
के भन्न चाहनुहुन्छ पहिले यो केक काट्नुभन्दा अगाडि प्रतिभाले बखतलाई सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबै मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी लेखान्त दाइले चाहिँ जहिले नि मनाइदिनुहुन्छ होइन, एनिभर्सरीदेखि लिएर बर्थडे पोहोर साल पनि अब बनाइदिनु भएको थियो बर्थडे, योचोटि पनि मनाइदिनु भयो। अनि सबैजनालाई त्यसै गरी हाम्रो साथ दिने हुने हाम्रो दाई मेघा दाई, हिमेश दाई, मेघा दिदी, धेरै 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 धन्यवाद दिन चाहन्छु।
अनि बखतलाई के भन्न चाहनुहुन्छ आज बर्थडे स्पेसलको दिन होइन? केही छ तपाईँले भन्ने स्पेसल केही कुराहरू, केही सुधार्नु पर्ने कुरा छ बखतजीले?
केही छैन।
केही नयाँ कामको लागि यस्तो गर्नुपर्छ के भन्ने छ कि भन्ने भन्नुहोस्।
केही नै छैन त्यस्तो केही।
ल त्यसो भए अब केक काटौँ। केक काटौँ।
काटौँ काटौँ। मलाई यो खुवाउ।
यो खाऊ भन्ने कि फुक भने? खाऊ भन्नुहुन्छ त।
खुवाउ भने मैले।
भएन।
Happy birthday to you. ताली बजाऊ।
ल बच्चा बच्ची खोइ त ताली बजाएको।
Happy birthday.
सबैले ताली बजाउनु पर्यो नि।
पहिला बगजालाई खुवाउनु पर्यो होइन?
कहाँ आफूले खा, पहिला उसलाई खुवाउनु पर्छ।
भयो। मिनट गाला बिग्रिन्छ सबै।
झन् राम्रो हुन्छ, चिल्लो हुन्छ हो भने। चिल्लो हुन्छ भने गाला। केक फेसमा लगाउन पाएपछि खानु।
यता राख न यहाँ।
बखतजीलाई दिनु नि। बखतजी खानुस् त्यो।
पन्नामा राख्नुपर्ने अहिले यो।
दिदी यता यता आउनु, यता आउनु, यता आउनु, क्यामेरा अगाडि
मेघाजी जानुहोस् अगाडि।
यसपालि त टिका पनि बनाएन जस्तो।
टिका त लगाइदिनु हुन्छ।
भयो के पनि
केककै टिका लगाइदिने।
त्यस्तो नयाँ मोडर्न जमाना।
ल चाँडै आउनु दिदी।
यही
नै यहाँ क्यामेरामा देखिनु परेन।
जुम्ली जस्तो देखे भएर आएको छु त म त। अनि ल म पहिला खुवाइदिन्छु प्रतिभालाई। ल।
ल दाइलाई पनि पास गरिदिउँ। अब दाइलाई।
त्यही पास गरिदियो भने हुन्छ त। यहीँ छ, यहीँ छ।
अनि है त, अनि क्यामेरा देखाउनु परेन?
ल जाऊ जाऊ।
खै क्यामेरामा देखिन्छ हो।
अब सबैजना आउनु, क्यामेरामा देखाउनु पर्यो।
सबै
पैसा पालै पालै
पालो पालो गर्नु न।
केक मिठो रहेछ मेरो अस्तिको केक।
पालो पालो।
अब लेखान्त दाइको पालो, छिटो आउनु।
म त केक पुरा लेखान्त लेखान्त गयो गनाइरहेको जस्तो मान्दैछु। हो
ल है, आज जन्मदिनको अवसरमा होइन एकदमै के भन्छ राम्रो हुँदै जाओस् भन्न चाहन्छु। दुःख नहोस् कहिले पनि, सबभन्दा सुख देख्न पाइयोस्।
म त औँला
हाँसी खुसी सधैँभरि।
दाइ आउनु, रविवार दाइ आउनु,
नेपाल रविवार,
नेपाल साथ दिउन् दाइ, महेश दाइ आउनु, महेश दाइ त होइन।
मैले त आफूले सकेको सहयोग साथ दिने हो भन्न चाहन्छु। माया गरिदिनु बखत र प्रतिभालाई माया गरिदिनुहोस्, कमी कमजोरीलाई पनि ससाउने मौका दिनुहोस् भन्न चाहन्छु। होइन बखतजी? म लागेँ है त। है लाग्यो भने त लागेँ।
दाइ छिटो
आउनुहोस्।
दाइ छिटो आउनु।
त्यसै गरी हाम्रो कुन मिडिया?
नेपाल रविवार।
नेपाल रविवार।
रविवार।
रविवारका प्रोपराइटर के अरे म्यानेजिङ डाइरेक्टर महेश बस्नु।
महेश
पहिला तिमी खाऊ।
उहाँले केही भन्न चाहनुहुन्छ?
अब महेश दाइ, अर्को महेश दाइ आउनु।
जन्मदिनको धेरै धेरै शुभकामना छ। यसै गरी उत्तर उत्तर प्रगतिका पाइलाहरू अगाडि बढ्दै जाओस्। यो जोडीको ओठमा मुस्कान हामीले सदैव देखिरहन पाऊँ, यही छ मेरो जन्मदिनको शुभकामना।
पक्कै पनि।
अन्तिमचोटिमा असमी भाषामा
अब अन्तिमचोटिमा म के भन्न चाहन्छु भन्दाखेरि किन बजालाई यिनलाई देखेर चाहिँ मलाई त त्यसै त्यसै हाँसो लाग्छ भने ओहो मान्छे पनि कति निका, जोडी पनि कति निका, टक टक निकै छौ,
निकै छौ, बाँचेकै छौ।
अन्त
दाना सानो
एउटा गीत जाओस् न त। अब
गीत गाउने हौ?
गीत गाउँ,
गाउन त सुरु गर्दा नि त।
प्रतिभाको जन्मदिन
प्रतिभाको
जन्मदिन। यति नै।
निकै नै राम्रो छ, धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई।
सबैलाई। बच्चा बच्चीहरू वाउ भन्दैछन् त्यहाँनिर। उनीहरूलाई त
त्यसै गरी हाम्रो कुन के हुन्छ अर्को प्रोपराइटर के को हुन्छ?
नेपाल रविवारै।
नेपाल रविवारकै अर्का प्रोपराइटर हुनुहुन्छ
महेशका होल स्क्वायर।
सानो भाइ बहिनीहरूको जोडीलाई ह्याप्पी बर्थडे है। दुवैजनालाई बर्थडे, एकजनालाई मात्रै भने बखत रिसाउनु होला।
उहाँ किन रिसाउनु, उसको जन्मदिन उहाँ रिसाउनु।
ए होइन, अब त दुईजना एकै भइसक्यो नि त।
बर्थडेको अवसर पारेर बखत र प्रतिभाले एउटा मिठो गीत पनि गाउनुपर्छ।
मैले त गाइसक्यो, अब
प्रतिभाले एउटा गीत गाउनुपर्छ होइन, सम्पूर्ण दर्शकको लागि होइन त?
कान्छीलाई त यही खुवाइदिए हुन्छ।
धेरै नखुवाउनु दाइ, म
अलिअलि खाउँ
ल, अब पुरै खाउँ त यता। ल है।
ल ओके
उता
अब दिदीलाई के काटेर दिदी आउने हुन्छ।
हजुरहरूले पनि
दिदी
गर्नु न, यता आउनु।
हुन्छ। दिदी चाहिँ को हुनुहुन्छ?
उहाँ चाहिँ
अहिले
दिदी नै।
आफन्ती हुनुहुन्छ? आन्टी केही भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
पक्कै पनि।
बच्चाहरूलाई रमाइलो लाग्छ।
ल सबैले किन हल्ला हल्ला गरौँ, हल्ला गरौँ।
ह्याप्पी बर्थडे अब।
Happy birthday to you.
Happy birthday to you.
केक छिटो देऊ भन न। नाइ ला खान मन रहेन जाऊ, नदिने हो नदिने।
आउनु दिदीहरू तपाईँहरू
जानु न जानु।
नाइ आउनुभन्दा पनि
अब गरौँ।
त्यही गर्दा हुन्छ।
अब अन्तिममा केही सोधिदिनु न केही।
पछाडि नानी बाबुहरूलाई
प्रतिभालाई यो दिन मैले बिर्सिएर कि
खोलेर देखाउ के हो।
के छ आज विशेष दिन? बखतजी, विशेष दिनमा केही भन्न चाहनुहुन्छ भन्ने कुरा भन्नुहोस्।
अब विशेष दिनमा के भन्नु होइन, यस्तै हो। अब अर्को साल यसरी नै मनाउन पाइयोस् होइन, सधैँ अब यसै गरी अगाडि पाइलाहरू चल्दै राखोस्।
दर्शकहरूले बखत र प्रतिभालाई अलि माया गरेर छोडेको हो कि भन्ने कुरा पनि भिडियो नआएको कारणले देखिन्छ, के होला त्यसको वास्तविक?
माया त गर्नुहुन्छ अझै पनि होइन, तर अलि कहिले कता कहिले कता गर्दाखेरि चाहिँ
हजुर
अलिकता चाहिँ अलिक कम भएको छ भनौँ न। उहाँको माया चाहिँ छँदैछ हाम्रो, हामीलाई पनि छ, उहाँहरूलाई पनि छ।
यो दाइ नेपाल रविवारको दाइले गिफ्ट गर्नुभएको।
अनि अनि झगडा चाहिँ कति हुन्छ?
झगडा हुँदैन।
आज पनि हुँदैन?
फिटिकै हुँदैन आजकल।
पहिला त कुटाकुटै हुन्थ्यो है।
पहिला पहिला चाहिँ अलिअलि हुन्थ्यो, आजकल त एकदम मिल्थ्यो।
यो चाहिँ बखत, यो चाहिँ प्रतिभा भनेर होइन बटौ?
हो
हो त, जोडी त ल्याउनु पर्यो।
प्रतिभाले के भन्न चाहन्छन्? एउटा गीत गाइदेऊ न बर्थडेको अवसर पारेर। गाउनु पर्छ, गीत गाउनु
आज बर्थडे त गाउनै पर्छ।
लु बखतले फकाउँछ एकचोटि बठनिया हो बाट।
लु
बच्चालाई लगाइदिन्छु कि
ल
गाउने भने
अनि बठनिया हो भनेर एकचोटि फकाउनु पर्यो।
चौधरी गीत भन्नुभयो।
चौधरी गीत। अनि
मलाई पनि बच्चा सोचेर खुवाउनु।
ल ल ल ल ल
यता आऊ बाबु, ल छिटो न।
छोटे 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 बाटो मन तू चिंता नहीं कर हो गोरी, मारुति कार में बैठा के लै जीबू अपन गाउँ रे गोरी, तोर बाबा का करी, तोर नाना का करी, तोर दाई का करी रे गोरी, मारुति कार में बैठा के ले जीबू अपन गाउँ रे गोरी।
गोरी प्रतिभाले पनि
प्रतिभाले फर्काउनु पर्यो,
फर्काउनु पर्यो नि हैन?
हो।
ल गाउँ गाउँ त्यही गीत गाउँ त।
मिठो छ हजुर के
नत्र सखीले हो तोर बाबा
उता दिदीहरूलाई
प्रतिभालाई ल
ल प्रतिभा, प्रतिभा गीत गाऊ एउटा।
हजुर
रमाइला रमाइला क्वेसनहरू सोध्नु।
ओके, हामी एकछिनपछि फेरि एउटा रमाइलो कुराकानी गर्नेछौँ होइन। अहिलेलाई बिदा हुन चाहन्छु, हस् त।